हेलो गाइज, आज हामी हाम्रो घरमा आएको छौँ र धेरै दिनपछि म सहरबाट घर पुग्दा घरको परिस्थिति यस्तो भइसकेछ क्या भूकम्पले गर्दा है त। ल हेरौँ है त, फेरि हाम्रो घरबाट देखिने दृश्य यो पारीको दृश्य छ। यो चाहिँ एकदमै रमणीय हरियाली छ। तल चाहिँ भेरी, ठुली भेरी नदी हो यो, अनि सडक पनि देखिरहेको छ। यति राम्रो छ। अब जेठ असारको महिना पनि गर्मीको समयमा पनि यति राम्रो सिन भइरहेको छ। भर्खर पानी परेको थियो म जाँदाखेरि। मकै पनि यति ठुलो भइसकेको छ है। गाउँघरतिरको रमाइलो नै छुट्टै हुन्छ क्या, त्यहाँको फ्रेस, त्यहाँको होइन क्लाइमेटहरू, त्यहाँको अब इन्भाइरोमेन्ट एकदमै स्वच्छ हुन्छ क्या। अब हेर्दाखेरि पनि थाहा हुन्छ होइन। यो भूकम्प पश्चात बनाएको टहरा हो यो, यस्तो यस्तो भएको छ होइन, यसरी बनाएको छ। अब पानी परेपछि सुत्न त सकिँदैन यसमा। अब यो भूकम्पले क्षतिग्रस्त भएको यो घर है, बस्न लायक चाहिँ छैन यो घर चाहिँ, यसरी क्षति भएको छ। हेर्नु यो झ्याल पुरै यो पुरै गइसकेको छ क्या, यो देखिँदा मात्रै अडेको जस्तो लाग्छ, पुरै गइसकेको छ। यो चाहिँ अब यो टनेल भयो यो। ल हामी पछाडि अर्को घरतिर जाऊँ है त। अर्को घर हेर्नुहोस् त, यो अर्को घर पनि एकदमै नाजुक अवस्थामा यहाँ पुरिएको थियो। यसमा अब गाई भैँसी बाख्राहरू पुरिएको थियो, यो चाहिँ उद्धार गरेर निकालेको हो। यस्तो भएको छ हेर्नु। पारीतिर सिन देखाइरहेको छु मैले, यो बारी बिरुवातिर देखाइरहेको छु। एकदमै स्वच्छ हावा के, एकदमै गर्मीको टाइममा अब तराईतिर यति गर्मी हुन्छ होइन, यहाँ जाने हो भने एकदमै एकदमै स्वच्छ हावा, एकदमै होइन गर्मीको फिलै हुँदैन के। अब यस्तो यो अनार फलिरहेको छ बारीमा होइन, अनार फलिरहेछ। यतातिर पनि भोगटे फलिरहेछ, भोगटे त फलिरहेको छैन होइन, यो आँपको रुख छ यतातिर। अब यो पनि भूकम्प पश्चात बनाएको घर हो है त। यो हेर्नुहोस्, यो भूकम्प पश्चात बनाएको घर हो यो पनि। ल तपाईँलाई अनार चाहिँ धेरै छ है यहाँ, बारी बिरुवामा अनार चाहिँ धेरै छ, अनार फलिरहेको छ, फुलहरू पनि फुलिरहेछ। फुलहरू देखाउँछु तपाईँलाई, नजिकैबाट फुलहरू देखाउँछु। यो गुलाबको फुल एकदमै स्वच्छ हावा छ क्या, मलाई चाहिँ गराएको एकदमै रमाइलो लाग्यो होइन।
मनपर्छ के।
गाउँघरतिर कसलाई पो रमाइलो लाग्दैन र गाउँघरतिर होइन, स्वच्छ हावा हुन्छ, जे पनि नेचुरल हुन्छ क्या होइन, एकदम अर्ग्यानिक हुन्छ। इनअर्ग्यानिक भनेको सहरतिर मात्रै पाउने हो। यसरी हेर्नुहोस्। ल आजलाई यति। मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस् है त।